तपाईँ नि मलाई थाहा भएकै कुरा, हिजो हाम्रो के थियो? टिचर्स डे थियो। अनि जुन कुरालाई हामीले सोच्यौँ, अनि त्यसमा हामी के बनेका थियौँ? असमर्थ बनेका थियौँ। कतिपय कारणवश हाम्रो सबैजना बिजी सेड्युल भएको कारणले गर्दाखेरि हामीले हाम्रो टिचरलाई हामीले कुनै, सबैको मैले मेसेज हेरिराखेको थिएँ, म चाहिँ भोलि नै भन्छु भनेर मैले सोचिराखेको थिएँ। कोही बात छैन। विशेष गरी हाम्रो आदरणीय पास्टर बाउ हुनुहुन्छ, जसले हामीलाई यति असल शिक्षाहरू दिइराख्नु भएको छ, हो कि होइन? के यो शिक्षामा तपाईँहरू खुसी हुनुहुन्छ? तपाईँहरू एग्री हुनुहुन्छ? ओके। त्यसैको खुसीमा अनि हाम्रो सम्पूर्ण युथ भाइ बहिनीसँग मैले सल्लाह गरेँ। अनि सल्लाह गरिकन हामीले पास्टर बाउलाई हामीले ठुलो कुनै कुरो दिनु नसके तापनि हामी एटलिस्ट उहाँलाई रेस्पेक्ट गरौँ। रेस्पेक्ट नै सबैभन्दा ठुलो कुरो इज्जत हो, त्योभन्दा ठुलो कुरो केही पनि छैन भनेर मैले भनेँ। गिफ्ट भन्ने कुरो त हामीले होइन केही दिन्छौँ, त्यो एक दुई दिनमा फाटेर जान्छ, बिग्रेर जान्छ, सकेर जान्छ। तर जुन चाहिँ हामीले पाएको इज्जत र सम्मानहरू छ, त्यो कुरो चाहिँ कहिले पनि जाँदैन। आमेन। यस कारणले गर्दाखेरि हामीले गर्नुपर्छ, हाम्रो आदरणीय पास्टर बाउलाई हामीले सम्मान गर्नुपर्छ। किनभने हामीलाई जब पनि मैले जुन अध्ययनहरू गरेको थिएँ, त्यो अध्ययनको म चाहिँ टुपी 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 मात्रै चढिराखेको थिएँ। जब पनि मैले उहाँबाट सिक्दै, जराबाट अहिले मैले के गरिराखेको छु, सिक्ने मौका पाइराखेको छु। यस कारणले गर्दा यो कुरोलाई चाहिँ मैले अलिकति सिरियसली लिएको छु, किनभने यो कसैको लागि होइन, तपाईँ व्यक्तिगतको लागि तपाईँले यो चाहिँ जरुरी छ। यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई हामीले बाइबल क्लास आउनुहोस् भन्नुको अर्थ चाहिँ यही हो। जब तपाईँ एक दिन आउनुहुन्न, भोलि आउनु तपाईँले अल्छी लाग्दै जान्छ। जब तपाईँ एक दिन आउनुहुन्छ, तपाईँले केही बुझ्नु हुँदैन। जब तपाईँ अर्को पालि आउनुहुन्छ, अलिकति बुझ्नुहुन्छ। फेरि अर्को पालि आउनुहुन्छ, तपाईँको त्यो जब त्यो जोडिन्छ नि, जो हाम्रो के भन्छ, ट्याक्स जोडिँदै जान्छ, जोडिँदै गएपछि तपाईँ आज एक दिन सन्डे सर्भिस आउनु भएन, अर्को पालि आउनु भएन, अनि फेरि अर्को पालि आउनुभयो भने केही पनि बुझ्नु हुँदैन। तर जब सिरियसली तपाईँ बुझ्दै जानुहुन्छ सुरुदेखि, तपाईँलाई मजा आउँछ अनि तपाईँले धेरै ज्ञानहरूलाई हासिल गर्नुहुन्छ। आमेन। हामी प्रयास गरौँ, निरन्तरता हाम्रो सङ्गतिलाई दिनेछौँ, कसैको करकापमा होइन, होइन? आज गएन भने पास्टरले कराउँछ, आज गएन भने के भन्छ होला भन्ने हेतुले होइन, तर म जान्नुपर्छ कि मैले प्रभुको निम्ति कुछ गर्नुपर्छ। आमेन। यसै कारणले गर्दाखेरि हामीले सानो केक लिएका छौँ अनि हाम्रो आदरणीय पास्टर बाउको निम्ति, र हामी यो केकलाई काट्नेछौँ। र विशेष गरी हाम्रो डिकनहरू पनि अगाडि आइदिनुहोस्, उहाँलाई हामी प्रार्थना गर्नेछौँ। अनि यो केकलाई हामी काटेर हामी उहाँलाई स्वागत गर्नेछौँ। ल, विशेष गरी हामी उहाँको लागि प्रार्थना गरिन हाम्रो डिकनहरूले प्रार्थना गर्नुहुन्छ र त्यसपछि उहाँ केक काटेर हामी उहाँलाई खुवाउनेछौँ। ल।
आफ्नो परमेश्वरलाई हामी धन्यवाद भन्नेछौँ, कारणवश उहाँले साँच्चै नै हामीलाई असल गोठालो जुटाइदिनु भएको छ। त्यसै कारणले गर्दा आज हामी साँच्चै नै उहाँलाई केही नदिन सके तापनि आफ्नो छोराहरू मिलेर यसरी जुन चाहिँ मिठो एउटा केक परमेश्वरले जुटाइदिनु भएको छ, साथै उहाँलाई जुन सुन्दर गिफ्टहरू फेरि यसरी दिनुभएको छ, त्यसै कारणले गर्दा हामी प्रार्थना गर्नेछौँ। हामी परमेश्वरलाई हामी धन्यवाद भन्नेछौँ। प्रभु, हामी तपाईँ परमपिता परमेश्वरलाई धेरै धन्यवाद भन्छौँ। साँच्चै नै यो सुन्दर समय अनि सुन्दर यो अवसर तपाईँ परमपिता परमेश्वरले हामीलाई जुटाइदिनु भएको छ। विशेष तपाईँ परमपिता परमेश्वरलाई हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छु प्रभु, किनकि तपाईँ परमपिता परमेश्वरले साँच्चै नै आज हामीलाई जुन चाहिँ असल गोठालो तपाईँ परमेश्वरले जुटाइदिनु भएको छ, हाम्रो हरेक ज्ञानहरूलाई प्रभु तपाईँ परमेश्वरले जुन चाहिँ हाम्रो आज निभेको ज्ञानहरू थियो, आज साँच्चै नै बन्द भएको ज्ञानहरू थियो, तर तपाईँ परमपिता परमेश्वरले आफ्नो छोराद्वारा, आफ्नो सेवकद्वारा तपाईँ परमपिता परमेश्वरले आज उहाँको जुन चाहिँ दिनरातको जुन चाहिँ मेहनतको अनुसार तपाईँ परमपिता परमेश्वरले आज उहाँले हामीलाई यसरी डोर्याइराख्नु भएको छ। अनि सबैभन्दा कुरो आज हामीलाई तपाईँ परमेश्वरले जुन चाहिँ छोरा दिनुभएको छ, त्यस छोराको द्वारा नै आज हामीलाई पवित्र जीवन जिउनलाई आज हामीलाई उहाँले जुन चाहिँ बाटोमा डोर्याउनु भएको छ प्रभु, तपाईँ परमपिता परमेश्वरलाई धन्यवाद भन्छौँ। साँच्चै नै तपाईँ परमेश्वर महान हुन्छ, तपाईँ परमेश्वर दयालु कृपालु परमेश्वर हुन्छ। हाम्रो छोराका साथमा, यी छोराका साथमा, यी सेवकका साथमा तपाईँ परमपिता परमेश्वर रहनुहोस्। उहाँको हरेक ज्ञान बुद्धि, अझै उहाँले जुन चाहिँ पढ्ने कुरोहरू छ प्रभु, हरेक कुरोमा तपाईँ परमपिता परमेश्वरले सहायता मद्दत गर्नुहोस् उहाँलाई। हरेक कुरोको आर्थिक अवस्थामा, हरेक स्वास्थ्य अवस्थामा तपाईँ परमपिताले परमेश्वर उहाँलाई सहायता गर्नुहोस्, विशेष प्रार्थना गर्दै। अब विशेष यो केकलाई विशेष काट्न गइरहेको छु, विशेष तपाईँ परमेश्वरले हामीलाई अनुमति दिनुहोस्, ताकि तपाईँ परमेश्वरमा रहेर हामी सबै कुरा काम गर्न सकौँ प्रभु। धन्यवाद भन्दै यो सुन्दर अनि यो छोटो विनय बिन्ती तपाईँको हातमा राख्दै माग्छु आशिष माया गर्ने येशू तपाईँको उच्च अनि पवित्र नाम।
हुन्छ, परमेश्वरले आशिष दिउन् आफ्नो छोरालाई भारी मात्रामा है।
लिनु फोटो।
अब चाहिँ बादमा मेसेज गरेर ल।
नानीहरूको रस, नानीहरूलाई रस निस्किँदैन मुखबाट।
र हाम्रो केक काट्ने क्रम सकिएको छ र विशेष गरी हाम्रो सन्जनालाई बोलाउँछु यहाँनिर अगाडि बुहारीलाई। र विशेष गरी हामीले एउटा सानो टोकन अफ लभ पनि हामी दिने उयो गरेका छौँ। हुन्छ, धन्यवाद छ। र विशेष गरी हामीसँग हाम्रो आदरणीय पास्टरनी आमा हुनुहुन्छ। विशेष गरी उहाँले हामीलाई के गरिराख्नु भएको छ भने हामीलाई पढाउनु भएको छैन, तर तपाईँभन्दा हाम्रो बेसी जिम्मेवारी चाहिँ उहाँले लिनुभएको छ। किनभने हामी आमा बाउ के छौँ भनेदेखिलाई राति एकछिन भेट्छौँ नानीहरूलाई, हो कि होइन? नानीहरूलाई हामी राति एकछिन भेट्छौँ, होइन? अब त्यहाँदेखि बिहान उठेर हामी आफ्नो आफ्नो धुनमा हुन्छौँ, तर उहाँले चाहिँ नानीहरूलाई शिक्षा दिने काम गरिराख्नु भएको छ। विशेष गरिकन नानीहरूलाई डोराउने काम एउटा आमाको भूमिका उहाँले निभाइराख्नु भएको छ। र विशेष गरी हामी नानीहरूको तर्फबाट पनि हामी उहाँलाई केही सानो प्रेमको चिन्ह हामी उहाँलाई पनि दिन चाहन्छौँ, किनभने उहाँ पनि एउटा टिचर हुनुहुन्छ, जसले आजको दिनसम्म हाम्रो नानीहरूलाई अगुवाई गरिरहेको छ, डोराइराखेको छ, जसको फलस्वरूप आज हाम्रो नानीहरू के गर्दैछ, राम्रो बाटोमा हिँडिराखेको छ। आमेन। यस कारणले गर्दा हामी उहाँलाई पनि स्टेजमा बोलाउन चाहन्छौँ। मारिया कता गयो? मारिया आऊ त। हुन्छ, धन्यवाद छ। र विशेष गरी हाम्रो समय कुदेको कुदेको छ। त्यो कारणले गर्दाखेरि हामीले कतिवटा कुराहरू हामीले चाहेर पनि गर्न पाइराखेका छैनौँ। यो सबै कुराहरूको लागि चाहिँ विशेष गरी म हाम्रो सम्पूर्ण युथहरूलाई म धन्यवाद दिन चाहन्छु, जसले मेरो एउटै वचनमा सबैले एग्री गरिदिनु भयो। अनि उहाँले कसैले पनि नाइ भनेन। मैले एकै शब्द भनेँ, हामी यसो यसो गर्नेछ, सबैले ओके ओके, सबैले एकदम खुसी हुनुभयो र सबै नै यसमा एग्री हुनुभयो। र यस कारणले गर्दाखेरि हामी सबै युथहरू यसरी नै अघि बढ्दै जानेछौँ। यसपालि हामीले सानो प्रकारले इमर्जेन्सीमा गऱ्यौँ भनेदेखिलाई आउँदो दिनमा अझै ग्रान्ड प्रकारले हामी कुछ गर्ने हामीले आशा राखेका छौँ, सल्लाह गरेका छौँ। र परमेश्वरले हामी सबैलाई आशिष दिएका होऊन्। र विशेष गरी आफ्टर चर्च हतार नगरिदिनु होला। अनि हामीले चियापानीको बन्दोबस्त गरेका छौँ। त्यसपछि आरामसे हामी चियापानी खाएर हामी अगाडि बढ्नेछौँ। र विशेष गरी मेरो समय यहाँ सकिँदछ। हामी समय विशेष गरी प्रभु भोजको समय साथै वचनको समय छ। विशेष गरी हामी आदरणीय पास्टर बाउलाई यो समय दिन चाहन्छौँ र हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र उहाँलाई स्वागत गर्नेछौँ।